मिलन च्याम्स नेपाली चलचित्र उद्योगका लागि नयाँ नाम भए तापनि म्युजिक भिडियो निर्देशनमा भने मिलन पुराना र सफल व्यक्ति हुन्। थुप्रै राम्रा म्युजिक भिडियोहरू निर्देशन गरेर चर्चा कमाउन सफल मिलनले निर्देशन गरेको पहिलो चलचित्र भने हसिया हो। हसियाले केही विधामा अवार्डहरू समेत जित्न सफल भएको थियो भने मिलनको कामलाई पनि धेरैले रुचाएका थिए। यसैबीच मिलन दोस्रो चलचित्रको निर्माणमा जुटेका छन्। मिलनले यतिखेर बनाइरहेको चलचित्र हो वीर विक्रम। चलचित्र वीर विक्रमको यतिखेर डबिङ कार्य भइरहेको छ।
अनि सुन त, तँलाई के ल्याइदिनु पर्छ?
आज पहिलोचोटि हो, मलाई रमाइलो लागिरहेछ। सबैभन्दा मजा चाहिँ मेरो क्यारेक्टरलाई माया गर्ने भर्खर भर्खर सिकिरहेको छु। पहिलो दिन हो डबिङ, जो क्यारेक्टरको बिचमा अरू धेरै क्यारेक्टरहरूमाथि काम गरेँ, वीर विक्रमको क्यारेक्टरलाई पहिलोचोटि फेरि चाहिँ पहिलोचोटि चिनिरहेको छु। अब आधी सरसर्ती राम्रो तरिकाले जान्छ।
अब डबिङ राम्रो भइरहेछ। अब भर्खरै 2-3 दिन अगाडि दियाजीको सक्यो र मेरो अहिले कन्टिन्यू भइरहेछ भनौँ न, पोस्टको कामहरू पकापक सुरु भइरहेछ।
Bir Bikram, I will say it's more of a family-oriented movie because it's not only about romance. Although the movie is about love, not just romance, it's about the love for between the mum and the son, the mother and son, and there's also love between the brotherhood, friendship. So there's all aspects of about the family value and everything in this movie.
चलचित्रमा दयाहाङ राई, अनुप विक्रम शाही, दिया पुन, अर्पण थापा लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्र वीर विक्रमको डबिङ पश्चात लगभग सम्पूर्ण प्राविधिक काम समेत सकिने जानकारी चलचित्रका निर्देशक मिलन च्याम्सले गराएका छन्। चलचित्रको आगामी फागुनको दोस्रो साता लन्डन र अस्ट्रेलियामा विशेष सो समेत हुने भएको छ। निर्माण अवधि नै विदेशमा थुप्रै ठाउँहरूमा चलचित्र बेचेर लगभग 65% चलचित्रको लगानी समेत उठाइसकेका छन् मिलनले यतिखेर। नेपालमा भने चलचित्र जेठको दोस्रो साताबाट मात्रै प्रदर्शनमा आउने भएको छ।